45 दिनको ध्यान शिविरमा पट्ठान देशना गर्दै आएको आज 3 दिन भयो नि। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषयलाई लिएर र साथै पठानको लागि महागाण्डा स्याहार मसोइन टाइतेका स्याहारहरू उहाँहरूको उपनिषयलाई शिरोपर धारण गर्दै अहिले पट्ठान देशना 3 दिन हुँदैछ। र हिजोदेखि भन्दै आएको हेतुपच्चयो। हेतु भन्ने बित्तिकै त कारण त कारण हो, कारण मध्येमा पनि हेतु भन्दाखेरि कतिवटालाई जनाउँछ? छेउटालाई। हो, यो नबिर्सिनु होला। हेतु भन्ने बित्तिकै लोभ हेतु, दोष हेतु, मोह हेतु, अकुशलका तीनटा। कुशलपट्टिका चाहिँ अलोभ हेतु, अदोष, अमोह हो। यो हेतु भनेको उपमा के दियो? जरा। हेतु भनेको जरा, जस्तै कि जरा जस्तो भएर उपकार गर्ने भएकोलाई हेतु भनिन्छ। जरा जस्तो भएर उपकार गर्ने, जराले के गर्छ? नभएका बुटाहरू हुनलाई उसले तागत दिइरहेको हुन्छ। जरा टेक्यो भने बुटो पलाउन तागत दिएको हुन्छ। अनि भएको बुटोलाई त्यसलाई चिरकालसम्म अडिनको लागि पनि तागत दिएको हुन्छ, उपकार गरेको हुन्छ। जराले नभएकालाई हुन उपकार गरेको हुन्छ, भएकालाई अडिन सक्न उपकार गरेको हुन्छ, अडिसकेकालाई त्यसबाट फल्न फुल्न फल्नको लागि उसले त्यसबाट फैलिनको लागि उपकार गरेको हुन्छ। हो, यो हेतु जस्तै कि बुटाको जराले नउम्रेको बुटो उम्रिनलाई उपकार गरेको हुन्छ, उम्रेकोलाई अडिनको लागि उपकार गरेको हुन्छ, अडिएकालाई त्यसैबाट फैलिनको लागि के गरेको हुन्छ? कति प्रकारले उपकार गरेको हुन्छ? तीन प्रकारले। र त्यस्तै गरी हेतु हुने बित्तिकै यहाँ नभएकालाई हुनको लागि के गरेको हुन्छ? अहिले लोभ हेतु, दोष हेतु, मोह हेतु, अलोभ, अदोष, अमोह हेतु, यिनी तीन प्रकारका अकुशल र तीन प्रकारका यिनी कुशल हेतुले जब मनमा हेतु हुने बित्तिकै नभएका धर्महरूलाई उसले हुनको लागि उपकार गरेको हुन्छ, भएका धर्महरूलाई अडिनको लागि र अनि अडिएका धर्मबाट फैलिनको लागि उसले के गरेको हुन्छ? उपकार गरेको हुन्छ। हो, यो उपकार गर्ने भएको हुनाले यसलाई हेतुपच्चयो के भनिन्छ? हेतु हेतु संवैदकान धम्मानम तम समुत्थानानञ्च रूपानम हेतुपच्चय न पचयो। हेतु हेतु भएका लोभ दोष मोह अलोभ अदोष अमोह छ प्रकारका धर्महरूले तम त्यो हेतुसँग सहेतुक धम्म, हेतुसँग सँगै उत्पत्ति हुने सहेतुक धर्महरू र तम त्यो हेतुको साथसाथमा सम्पयुक्त धर्म, हेतुको कारणबाट सँगै उत्पत्ति हुने हेतु सम्बन्ध भएर उत्पत्ति हुने चित्त चैतसिक धर्महरूलाई तम समुत्थानानञ्च रूपानम तम त्यही हेतुकै आधारबाट सँगसँगै उत्पत्ति हुने रूपलाई पनि, कुन चाहिँ रूप हो? कुन चाहिँ रूप चाहिँ सँगै उत्पत्ति हुन्छ? हिजो भनिएको के को रूप अरे रूप कति प्रकारले हुन्छ? अहिले हेतुबाट हुने कुन रूप हो? चित्तज रूप। कुन रूप हो? चित्तज रूप। हो, यसरी एक एक गरी छुट्याएर जानियो भने सजिलो हुन्छ। हुन त एउटा अग्र भयो भने उसँग सँगसँगै हुने त सँगै उसले सबैलाई डोराएको हुन्छ। तम समुत्थानानञ्च रूपानम तम त्यो हेतुसँग सँगसँगै उत्पत्ति हुने रूपलाई पनि हेतुको कारणबाट उत्पत्ति भएको रूप, हेतु चित्त भयो, जस्तै लोभ चित्त भयो भने लोभ सम्बन्धको रूप उत्पत्ति भयो, लोभ सम्बन्धको लोभी रूप पनि सँगै उत्पत्ति हुन्छ। जस्तै कि लोभ लाग्यो, एउटा कुनै चिजमा आसक्ति भयो, तानियो भनेदेखि हो त्यो आसक्ति मन तानिँदा रूप पनि के हुन्छ? तानिन्छ। जस्तै रिस उठ्यो, चित्त बुझेन, चित्त नबुझेको मन अनुसारले रूप पनि त्यस्तै प्रकारको हुन्छ कि हुन्न? जस्तै मोह भयो, मोह अनुसारको रूप पनि हुन्छ। त्यस्तै अलोभ, श्रद्धा जाग्यो, दान गर्छु दान गर्छु भन्ने मन भयो भने रूप पनि सो मन मुताबिकै उत्पत्ति भएर आउँछ। किन भन्दा हेतु एउटा हुने बित्तिकै उसँग सम्पयुक्त धर्म सँगै उत्पत्ति हुने चित्त चैतसिक धर्मले गर्दाखेरि ऊ के भइरहेको छ भन्दा दह्रो भएको छ। बलियो भएकोले गर्दा त्यो रूपलाई पनि उसले उपकार गरौँ र नभएकालाई हुन उपकार गरेको छ, भएकालाई अडिन उपकार गरेछ, अडिएकालाई फैलिनको लागि उपकार गरेको हुन्छ। र त्यो जस्तै अमोह हेतु हुने बित्तिकै अमोह भन्ने ज्ञान, ज्ञान मुताबिकका चित्त चैतसिक धर्म सम्पयुक्त धर्महरू हेतुले गर्दैको हुन्छ। अनि त्यही मुताबिकको रूपलाई पनि ज्ञान चित्त हुने बित्तिकै रूपलाई पनि उज्यालो रूप, उज्यालो प्रकारको ज्ञान सम्बन्धको रूपहरूलाई पनि हेतुले के गरेको हुन्छ? उपकार गरेको हुन्छ। हो यो हेतुपच्चय। र अझै अगाडि हिजो भन्दै गइएका प्रतिसन्धि विषयमा यसलाई चाहिँ आरम्मणसँगै सँगसँगै लिएर गएर भनौँ। आरम्मण भने आरम्मण, आरम्मण, आरम्मण भनेको जान्नुहुन्छ नि? आयौँ के हो? आयौँ भने के हो? आरम्मण। आरम्मण या आलम्बन पनि भनिन्छ। र आरम्मणको अलिकति अगाडि अर्थलाई भन्छु। आरम्मण भन्ने जस्तै कि आरम्मण आयौँ कति प्रकारका छन्? 6 प्रकारका। के के हो? यसलाई चाहिँ पठान अनुसारले हो भने चाहिँ पठान पाली अनुसारमा रूपा रमण, सद्दा रमण, गन्धा रमण, रसा रमण, फटबा रमण, धम्मा रमण, यिनी 6 प्रकारका आरम्मण। र यिनी 6 प्रकारका आरम्मणको स्वभाव के छ त भन्दाखेरि जस्तै कि अर्थकथाले दिनुभएको एउटा उपमा के दिनुभएको छ भन्दा जस्तै कमजोर भइएको व्यक्ति, तागत नभएको व्यक्ति, बिरामी व्यक्ति वा वृद्ध व्यक्ति, आफ्नो स्वयं तागत नभइएका व्यक्ति, उठ्न बस्न पनि नसकेका व्यक्तिले, उठ्न बस्न पनि नसकेका व्यक्तिले उठ्न पर्यो हिँड्न पर्दाखेरि जस्तै एउटा टेक्नी लौराको आड लिएर उठ्न पर्ने, बस्न पर्ने, हिँड्न पर्ने, जस्तै टाँगिएको रस्सीको आड लिएर त्यो रस्सी समातेर हिँड्न पर्ने भइएका व्यक्ति, आफ्नो तागत नभएका व्यक्तिलाई लौरो नभइकन उठ्न सक्छन्? लौरो नटेकिकन हिँड्न सक्दैनन्, जस्तै रस्सी नसमातिकन हिँड्न सक्दैनन्। हो त्यस्तै मुताबिकको आफ्नो स्वयं तागत नभएका व्यक्तिलाई लौरो रस्सीको आड लिए झैँ त्यस्तै तपाईँ हामीमा पनि देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, अहिले कायमा भइएको दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी इत्यादि हुने मनहरू, जो मनमा उत्पत्ति हुने मनहरू हो, यिनी मन पनि आरम्मण नभइकन उत्पत्ति हुँदैन। आरम्मण नभइकन हो यो मन उत्पत्ति हुनलाई केले उपकार गरेको छ? आरम्मणले। जति उत्पत्ति हुने मन हो आरम्मणले नै उपकार गरेको हुन्छ। जस्तै कि रूपायतन चक्षुविज्ञान धातुया तम संवेदकानञ्च धम्मानम आरम्मण पचये न पचयो। सद्दायतन सोतविज्ञान धातुया तम संवेदकानञ्च धम्मानम आरम्मण पचये न पचयो। त्यस्तै रूपायतन, सद्दायतन, गन्धायतन, रसायतन, फटवायतन, धम्मायतन सोही मुताबिकले बुझ्नुहोला। एउटालाई भन्दाखेरि सबैको त्यही सिनियर भनेर जान्नुहोला। जस्तै रूपायतन, रूप अहिले हो यो रूपले के गर्छ त भन्दा चक्षु विज्ञान धातुया, चक्षु विज्ञान भनेको के हो? देख्ने मन। के हो? देख्ने, देख्ने विषयबाट जान्ने मनलाई चक्षु विज्ञान।
जस्तै कि रूप आरम्मणले के गर्छ त भन्दा देख्ने मन हुनको लागि ऊ आड भइदियो। हो, यो रूपको आड कहाँ आएर ठोकिन्छ त भन्दा यहाँ देख्ने, यहाँ चक्षु आयतन, जस्तै कि चक्षु प्रसाद रूपमा आएर बाहिरबाट ठोकिने आरम्मण रूप ठोकिन्छ। जब यिनी दुईटा ठोकियो भनेदेखि रूप आरम्मण र चक्षु प्रसाद यिनी दुईटा ठोकियो भनेदेखि त्यसमा उज्यालो पनि छ, मनसिकार पनि छ भनेदेखि अब देख्ने कार्यको लागि कसैले रोक्न सक्छ? यसले देख्न नसकोस् भनेर कसैले रोक्न सक्छ? यदि रूप नठोकिकन पनि देख्नको लागि कसैले खडा गर्न सक्छ? त्यसो भए देख्नको लागि केले खडा गर्यो त भन्दा रूप आरम्मणले। अहिले हो यो रूप आरम्मणको आड पाएर मात्रै, त्यसको आडले मात्रै देख्ने मन क्षणिक अडिन सकेको छ। आरम्मणको आड छैन भने मन उत्पत्ति नै हुँदैन। कुनै मन उत्पत्ति हुन पनि आरम्मणको आड छैन भने उत्पत्ति हुँदैन। त्यसो भए देख्ने मनलाई रूप आरम्मण चाहियो भने सुन्ने मनलाई शब्द आरम्मण चाहियो, गन्ध जान्ने मनलाई गन्ध आरम्मण चाहियो, जस्तै कि रस जान्ने मनलाई रस आरम्मण चाहियो। त्यस्तै कायमा दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी हल्का सिल्का हान्ने कायमा हुने जति चाहिँ के चाहियो? फटभ आरम्मण। मनमा हुने जति आरम्मण नभइकन उत्पत्ति हुन्छ त? त्यसो जति चित्त उत्पत्ति हुन्छ आरम्मण अनुसारले। आरम्मण इट्ठारमण अनिट्ठारमण तत्र मज्जतारमण भनेर, इट्ठारमण अनिट्ठारमण तत्र मज्जतारमण, संस्कृतमा इष्टारमण, इष्ट आरम्मण, अनिष्ट आरम्मण, तत्र मज्जता आरम्मण। र इष्ट भनेको मनपर्दो आयो, मनपर्दो आरम्मण, अनिष्ट मन नपर्दो आरम्मण, तत्र मज्जता मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन, बीचखाले आरम्मण। र यस प्रकारका आरम्मण अनुसारले इष्ट आरम्मण छ भने सोही मुताबिक इष्ट आरम्मण छ भने त्यसमा आनन्द हुने, त्यसमा तानिने, त्यसैबाट लोभ उत्पत्ति हुन्छ कि भन्न। फेरि यो हेतु पनि केले खडा गरेछ त भन्दा त्यही आरम्मणले। अहिले यहाँ देखेर लोभ भयो, लोभ हुने बित्तिकै यहाँ हेतु आयो कि आउन? हेतु हुने बित्तिकै हेतुसँग सम्पयुक्त धर्म पनि भयो, हेतु सम्बन्धको रूप पनि भयो। अहिले हेतु सम्बन्धको सम्पयुक्त चित्त चेतसिक धर्म, हेतु सम्बन्धको रूप अनि सम्पूर्ण यो हेतुले पनि यहाँ जग्गा लियो। त्यो के को आड लिएर भन्दा आरम्मणको। के को आड लिएर? आरम्मणको आड लिएर। अहिले तपाईँहरूलाई सुन्नलाई कस्तो भएछ? सजिलै छ? बुझ्नलाई अप्ठ्यारो भएको छैन नि? बुझ्नलाई अलिकति अप्ठ्यारो भयो भने यो ठाउँमा चाहिँ अलिक बुझ्न अप्ठ्यारो पर्यो भनेर भन्न सक्नुहुन्छ। किन भन्दा अहिले यहाँ देशना गरेको नै तमहरूलाई बुझाउनको लागि हो, सुन्नुभएको नै के को लागि? बुझ्न राम्रो कोसिस गरेर सुन्नुहोला। तर सुने जति सबै नबुझे पनि आफ्नो ज्ञानले भेटे जति त बुझ्नुहुन्छ। बुझे जतिले चाहिँ कल्याण गर्छ, बुझे जतिले चाहिँ। सुनेकै मात्रैले त कल्याण गर्छ भने बुझेकाले त झन् कति हो कति नि। सुनेकाले मात्रै पनि कल्याण छ कि छैन? चमेरोको भवमा सुनेका, चमेरोको भवमा सुनेका भिक्षुहरूले पठा यसरी उच्चारण गर्दाखेरि स्वर पनि राम्रो, स्वर ध्वनि राम्रो हुँदाखेरि अनि सुन्नमा तिनी चमेराहरू पठा उच्चारण भएको बेलामा एक ध्यान दिएर सुन्थे अरे, मन परेर आवाज। अनि एक ध्यान दिएर सुन्थे, त्यो सुन्ने गरिराख्दा त्यो सुनेकैले गर्दाखेरि त्यहीँ दिनौँ सुन्थे, दिनौँ पठानको उहाँहरूको उच्चारण हुन्थ्यो, दिनौँ सुन्थे, दिनौँ सुन्दा सुन्दै अन्तिम मृत्यु पश्चात सम्पूर्ण कहाँ पुग्छन् भन्दा देवलोक, कश्यप भगवानको शासनमा। ती व्यक्ति अहिले गौतम बुद्ध भगवानको शासनमा सम्पूर्ण मनुष्यलोकमा पनि शासनभित्र आइपुगे सबै भिक्षु। अनि चेला हुन पुगे फेरि कसका? सारीपुत्रका। त्यतिखेर सुनेकाले गर्दा यता मनुष्यलोकमा पहिल्यै यो पठान देशना सुन्न पाए। त्यो पुण्यले, त्यतिखेरको पुण्यले गर्दाखेरि अहिले सबैलाई अरहन्त हुने सहयोग भयो कि भएन?
त्यतिखेर सुनेकाले अहिले अरहन्त हुने उपनिश्चय भइदियो। त्यो उपनिश्चयको पछि उपनिश्चय प्रतिहारमा आउँछ। उपनिश्चय भनेको त बुझ्नुभयो नि, सहयोग भयो। के भयो? सहयोग। उपनिश्चय भनेको बलियो सहयोग। त्यो सहयोगले पनि अरहन्त भए। नबुझ्दा पनि त्यति कल्याण छ भने बुझ्ने भने त सबै बुझ्न त अब पाठाम बुझ्न गाह्रै कुरा हो। सबै बुझ्न सबै बुझाउन सकिँदैन, आफ्नो ज्ञानले भेटे जति मात्रै बुझ्ने हो। तापनि कोसिस गरेर सुन्नुहोला। कथा सुने जस्तो सजिलो चाहिँ छैन। कथा सुने जस्तो सजिलो, कथा सुने जस्तो सजिलो त छैन। बहुत ध्यान लगाउनु पर्छ। अलिकति सुन्दा सुन्दै मन बाहिर गयो भन्ने बित्तिकै कति फुत्के फुत्के, सुन्दा सुन्दै अलिकति मन बाहिर गयो भन्ने बित्तिकै सबै यहाँको देशना सबै छोडियो। अनि कथेर फेरि यस्तो ध्यान आउँछ, अघिको बिचको चुट्टेको जग्गाबाट फेरि गाँसिनलाई आपत भयो। जोडिएन भने त्यो सुरु बीच अन्तिम बुझ्नलाई सकिँदैन। त्यसो हुँदा एक ध्यान चाहिँ हुनपर्छ। सुन्दाखेरि एक ध्यान चाहिँ हुनपर्छ। र आरम्मण, विशेष गरी आरम्मण भनेको उपमा अघि जस्तै टेक्ने लौरो टेकेर मात्रै उठ्न सक्छन्, जस्तै रसी समातेर हिँड्न सक्छन्, त्यस्तै गरी नै अहिले यहाँ देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, कायमा भइएको ठोकिएको, दुख्ने, पोल्ने, चिलाउने मनहरू, मनमा हृदयमा उत्पत्ति हुने मनहरू सबै आरम्मणले नै उत्पत्ति भएको छ। आरम्मण अनुसारले उत्पत्ति हुन्छ। जस्तै कि रूपमा ठोकियो भने, आँखामा रूप ठोकियो भन्ने बित्तिकै नै देख्ने मन उत्पत्ति हुन्छ। त्यही देख्नेकै कारणबाट तपाईँ हामीमा लोभ पनि हुन सक्छ, दोष पनि हुन सक्छ, मोह पनि हुन सक्छ। देख्नेको कारणबाट अलोभ पनि हुन सक्छ, अदोष पनि हुन सक्छ, अमोह पनि हुन सक्छ। देख्नेको कारणबाट लोभ, दोष, मोह पनि हुन सक्छ, अलोभ, अदोष, अमोह पनि हुन सक्छ। जस्तै कि भगवानलाई दर्शन पाइयो भन्ने बित्तिकै, देख्ने बित्तिकै श्रद्धा हुन्छ कि हुन्न? अलोभ, लोभ चित्त छ त श्रद्धा सम्बन्धबाट आइएको चित्त अलोभ चित्त। चित्त पवित्र हुँदै आऊ, पवित्र चित्त हुँदाखेरि भगवानमा मित्री पनि छ कि छैन? भगवानमाथि त्यो श्रद्धा भएकाले चित्त पवित्र हुँदाखेरि अदोष चित्त पनि भइरहेको हुन्छ। अदोष चित्त पनि र अमोह चित्त चाहिँ ज्ञान लागे मात्रै हुन्छ। अमोह चाहिँ ज्ञान लागेको छैन भने अमोह चाहिँ हुँदैन। अमोह भने ज्ञान, अमोह भने ज्ञान। र विशेष गरी देखेको कारणमा ज्ञान लागेछ भने अमोह पनि भएको छ, ज्ञान लागेको छैन भने अलोभ अदोष हुन्छ। यदि यिनी पनि भएन, देखाइमा कुनै बाहिर काम वस्तु देखियो भने काम हुने वस्तु देखियो, कामगुण देखिने बित्तिकै लोभ पनि हुन्छ। लोभ पनि। यदि चित्त नबुद्धो विषय देखियो भने दोष पनि हुन्छ। यदि चित्त बुद्धो पनि होइन, चित्त नबुद्धो पनि होइन, बीच खाले भइदियो भने मोह पनि हुन्छ। के हुन्छ? मोह किन भयो त भन्दा त्यसमा ज्ञान नलगाउनाले। ज्ञान लाग्ने बित्तिकै अमोह भइहाल्थ्यो। ज्ञान नलाग्दाखेरि के हुन्छ? फेरि अहिले यो हाम्रो लोक चाहिँ कामलोक हो। हाम्रो लोक चाहिँ के हो? अहिले यहाँ जति छन् दृश्य धेरै जसो चाहिँ यिनी काम वस्तुहरू मात्रै धेरै छन्। काम वस्तु भएको काम गुण, काम क्लेश हुने गुणहरू। अहिले हाम्रो लोक मनुष्य लोक भयो, देवलोक भयो, यिनी अरू के कामलोक हो? कामलोक छ, रूपलोक छ, अरूप लोक छ। कामलोक, रूपलोक, अरूप लोक, कति लोक हुन्? लोक कति हुन्? कामलोक, रूपलोक, अरूप लोक। तीन लोकदेखि बाहिर के छ? निर्वाण। तीन लोकदेखि बाहिर के छ? कामलोक, काम सुगति 7वटा, दुर्गति 4वटा, जम्मै गर्दा कामलोक कतिवटा? कामलोक कतिवटा?
11वटा। रूप ब्रह्मलोक 16। रूप ब्रह्मलोक कति? अरूप ब्रह्मलोक, रूप ब्रह्मलोक 16। हो, यो रूप ब्रह्मलोकलाई रूपलोक, अरूप ब्रह्मलोकलाई अरूप लोक। 16 र 4 गर्दाखेरि अघि 11सँग जोडिदिनुहोस् त 31 भुवन, 32 भुवन छन् त। त्यसो 31 भुवनदेखि बाहिर निर्वाण, 31 भुवनदेखि बाहिर। अहिले हाम्रो लोक चाहिँ यो कामलोक हो। कामलोक हुँदाखेरि कामलोकले गर्दाखेरि हाम्रा दृश्यहरू सबै कामगुण सम्बन्धका दृश्यहरू धेरै हुन्छन्। कामलोकमा कामगुण सम्बन्धका रूपा आरम्भणहरू हुन्छन्। शब्द पनि कामगुण सम्बन्धका, गन्ध पनि, रस पनि, स्पर्श पनि, अनि धम्म पनि धेरै। रूप, शब्द, गन्ध, रस, स्पर्श कामगुण सम्बन्धका भएपछि धम्म आरम्भणमा पनि तिनै नै आएर धम्म भइदिन्छन्। तिनै अघि देखिएका सुनिएकाहरू पछि सोच्नको लागि भयो कि भएन? सोचाइ वस्तु चाहिँ के आरम्भण हो? धम्म आरम्भण। र अहिले यो कामलोक भएको हुँदाखेरि तपाईँ हामीमा रूप, शब्द, गन्ध, रस, स्पर्श सम्पूर्ण काम गुण सम्बन्धका हुन्छन्। जस्तै नराम्रै छ रूप, जो त हेर्ने लायकै छैन, बहुतै घिनलाग्दो छ भने पनि हेरम हेरम हुन्छ कि भन्न? हेर्ने लायकै छैन भन्दै पनि के हुन्छ? अझ हेर्ने लायकको छ, बहुत राम्रो छ भने त भन्नै परेन। हेर्ने लायकै छैन भने पनि कस्तो चाहिँ रहेछ भनेर देख्न त मन लागिरहेको हुन्छ। किन भन्दा यो लोक कामलोक, के लोक हो? तपाईँ हामी के प्राणी? कामलोकमा काम प्राणी। काम प्राणीहरूमा पनि जति वस्तु खडा गरिन्छ सबै लोभ्याउने वस्तु मात्रै हुन्छ। आफूले लगाउने लुगा बनाउन पर्यो भने पनि कुन लुगामा चाहिँ धेरै लोभिन्छन् त्यसैलाई नै बनाउन पर्यो कि परेन? अब त्यसलाई गएर त्यो आरम्भण त हो, यता चक्कुमा ठोक्किने बित्तिकै उता लोभ्याउने वस्तु भइरहेछ। त्यसैबाट नै देख्दा राम्रो लाग्यो, मन पर्यो, लोभ भयो। लोभ हुने बित्तिकै यहाँ हेतु भयो। अनि लोभ हुने बित्तिकै लोभ सम्बन्धका चित्त चैतसिकहरूलाई त्यो लोभले के गर्छ? पहिला नभएकालाई बनाउन उपकार गर्छ, अनि भएकालाई पनि के गर्छ? अडाउन उपकार गरेको छ। त्यो लोभ चाहिँ झट्टै नमेटिने गरी एउटा चिज देखेर लोभ लाग्यो भने पनि घर आइपुग्दा पनि सम्झी सम्झी तानिराखेको हुन्छ। सम्झी सम्झी के भएको हुन्छ? नभएकालाई खडा गर्न, भएकालाई अडाउन, अडिएकालाई फैलाउनको लागि उपकार गरेको हुन्छ। अनि हो यो उपकार गर्नेमा हेरौँ अब कुनै प्राणी छ? अहिले कुनै प्राणी नै छैन। यो धर्म हो, सबै सबै धर्म हो। कुशल धर्म, अकुशल धर्म, अव्यागत धर्म, त्यहाँभन्दा केही पनि छैन। कुशल धर्म, अकुशल धर्म, अव्यागत धर्म, सबै यिनै धर्मको लहर मात्रै घुमेको छ। शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया। सुन्नुभएको छ हैन? शुद्ध के को लहर मात्रै चलेको छ? शुद्ध धर्मको लहर मात्रै चलेको छ। कुनै सत्त प्राणी छैन। कुनै सत्त प्राणी नभएको धर्मको लहर मात्रै छ। तर हामीले धर्मको लहरलाई देखेन भने के देखिन्छ त? सत्त प्राणी, म, मेरो, फल्नु फल्ने, सत्व प्राणी, स्त्री पुरुष हो। त्यो देखिने बित्तिकै धर्म देख्ने आँखा छैनन्। धर्म देख्ने बित्तिकै सत्त प्राणी छैन। सत्त प्राणी देख्ने बित्तिकै धर्म हरायो। धर्म देख्ने बित्तिकै सत्त प्राणी हरायो। अहिले त्यसैबाट सत्त प्राणी देखिन्छ। सत्त प्राणी देखेपछि त्यसैमाथि झन् मिथ्या दृष्टिहरू पनि फैलेर आउँछ। दृष्टि आदि गरेका क्लेश फैलेर आयो भने यसैबाट, यिनै क्लेशबाट 1500 क्लेश झाँगेर आउँछन्। 1500 क्लेश झाँगेर आए भनेदेखि यो शरीरमा के भरियो भन्दा पाप। जति भएका पाप जति सबै भरियो कि भरिएन? ती पाप जति सबै के भयो भन्दा कारण बने। त्यो कारण बन्यो भने त्यसको कार्य फेरि पाप अनुसारको कार्य हुन्छ कि हुन्न? पाप अनुसारको कार्य फल पनि कुनै सत्त प्राणी हुन्छ कि धर्म हुन्छ?
पाप अनुसारको फल पनि धर्म नै हुन्छ। त्यही भएर भगवानले अहिले जो आरम्मण अनुसारले देख्ने, सुन्ने, गन्ध जान्ने, रस जान्ने, जो कायमा ठोकेर फटब हुँदाखेरि जस्तै दुख्ने, पोल्ने, चिलाउने इत्यादि हुने, मनमा सोचाइ हुने, यिनी सबै आरम्मणको आडबाट भएको छ। तर यसबाट चाहिँ फैलिन नदिनु, भगवानले फैलिन नदिनु। यही विषयमा नै भगवानको पालामा फैलाउने व्यक्ति भगवानसँग झगडा गर्ने को अरे? मागन्धीय। को? मागन्धीय। सुन्नुभएको छ हैन? उनी के हुन्? फैलाउने। उनी के हुन्? उनी फैलाउने। भगवान चाहिँ मुन्टा मात्ने भनेका चाहिँ त्यो मागन्धीयले भनेका। र तपाईँले चाहिँ फैलिनै दिनुहुन्न, तपाईँको धर्म मुन्टा मात्ने धर्म, फैलिनेलाई काट्ने धर्म अरे, फैलिनेलाई काट्ने धर्म। त्यस कारणले मलाई मन पर्दैन, हाम्रो धर्मसँग मिल्दैन, हाम्रो धर्मसँग नमिल्न मात्रै नभइकन हाम्रो धर्मलाई विरोधी गरिरहेको छ, त्यस कारणले मलाई मन पर्दैन मागन्धीयले। हे मागन्धीय, एक त यिनी काम प्राणी, काम प्राणीको चक्खा यातना पनि सबै यो कामगुण सम्बन्धले भएको छ। सबै यहाँ काममा प्यासेका छन् यिनी। आँखाको यहाँ प्रसाद रूप, कानको प्रसाद रूप, नाकको प्रसाद रूप, जिब्राको प्रसाद रूप भयो, काय प्रसाद रूप भयो। यिनी सबै काममा के भइरहेछन्? काममा प्यासिरहेका छन्। एक त प्यासेकालाई कामगुण खडा गरिदिने बित्तिकै जली त जान्छन्। अनि जति कामको रूपा आरम्मण खडा गरिदियो, त्यो रूपलाई हेऱ्यो, त्यसैबाट कामगुण फैलिन्छ, काम चित्त हुन्छ, क्लेश हुन्छ। अनि त्यही क्लेशलाई अनि के हुन्छ त भन्दा घरिघरि भावना भइदिने भने घट्दो कहिले पनि हुँदैन, बढ्दो मात्रै हुन्छ। घट्दो कहिले पनि हुँदैन। गोरुको उमेर जति छिप्पिँदै गयो उति के बढ्दै जान्छ? जति उमेर छिप्पिँदै गयो उति के बढ्दै जान्छ? मान्छेको जति उमेर छिप्पिँदै गयो उति के बढ्दै जान्छ? क्लेश बढ्दै जान्छ। अनि क्लेश बढ्दै जान्छ, बढ्दै जान्छ। क्लेश बढेकाले के हुन्छ भन्दा उत्तिखेरको उत्तिखेर भुल्नेमा पुग्यो। मलाई सानामा कस्तो आउँथ्यो, अहिले त उमेर पनि छिप्पेर होला नि, अहिले त कति पढ्दा पनि आउँदैन, कति सुन्दा पनि आउँदैन। सानामा त एकपालि सुने पार मलाई भइगयो, अहिले त जति सुने पनि के बढेको हो? क्लेश बढेको। र कतिपयले बुढेसकालमा त्यस्तै हो भनिदिन्छ र चित्त बुझाउन सजिलो भएको छ। होइन, असली उमेरले भुल्ने भएको होइन, क्लेश बढ्नाले भुल्ने भएको। यता मागन्दी होइन, यतापट्टि गणमद्गल्यान ब्राह्मणले सोधेकामा भगवानले भुल्ने किन हो भन्दा क्लेश धेरै भएर, निवरण धर्मले गर्दा भुल्निन्छ अरे। निवरण भन्ने क्लेश हो। के हो? अनि क्लेश जति बढ्दै गयो उति भुलिन्छ, उति स्मृति कमजोर हुँदै जान्छ, स्मृति सम्झिने शक्ति पनि कमजोर हुँदै जान्छ, गहिरो बुझ्ने शक्ति पनि कमजोर हुँदै जान्छ, चित्तको शक्ति नै कमजोर हुँदै जान्छ। चित्तको शक्ति नै कमजोर भएपछि के हुन्छ त? डर धेरै हुन्छ, लोभ धेरै हुन्छ, रिस धेरै हुन्छ, चित्त बुझाउनै गाह्रो पर्छ, केहीमा पनि चित्त बुझ्दैन। त्यही भएर पुर्खाले भन्थे भैँसी बुढो भयो के हुन्छ? भिर खोज्छ। मान्छे किन न्यु खोज्नु परेको? क्लेश धेरै भएर। के भएर हो? क्लेश धेरै भएर। हे मागन्धी हो, एक त काम प्राणी काम गुणमा प्यासेका छन्, चक्षु प्रसाद, श्रोत प्रसाद, घान प्रसाद, जीव प्रसाद, काय प्रसाद। त्यसैमाथि काम गुणमै घरिघरि जुदाइदिइराख्ने हो भने त्यही प्राणी जल्ने मात्रै छ। अहिले पनि जल्दै त्यही जलेको कारण बनिदिन्छ र पछि पनि गएर अपाय दुर्गतिमा गएर जल्न पर्छ। कहाँ गएर जल्न पर्छ? अपाय दुर्गतिमा गएर जल्न पर्छ। त्यसो हुँदाखेरि एउटा चिजलाई जति त्यसमा चाहिँ आफूले भावना गर्दै गयो त्यति झन क्लेश फैलिँदै जान्छ, बढ्दै जान्छ, घट्ने कहिले पनि हुँदैन। कुनै चिज मनपर्ने चिजलाई म आज बेसरी खान्छु र भोलिबाट खान्न भनेर हुँदैन। त्यो खाएको अघाइसकेका एकछिनसम्म त ढुक्क जस्तो थियो, एकछिन पछि फेरि तल तल हुन्छ कि हुन्न? कुनै दृश्य पनि एकपालि हेर्छु, अब एकपालि हेर्छु, अब दुई पालि हेर्छु र अनि भयो भनेर जति नै भयो भने पनि त्यसले झन् के गर्छ भन्दा झन् हेर्नमा ऊ तागतले दह्रो भएर तागत दिँदै आउँछ, क्लेश बढ्दै आउँछ। क्लेश के हुँदै जान्छ? क्लेश बढ्दै आउँछ। जस्तै कि कुनै चिज पनि धुवाँ तान्ने सिगरेट खानेले अब त म छोड्छु छोड्छु, यो त रोग गर्छ भन्दा छोड्छु भन्छन्, अनि त्यहाँबाट अर्का दिन फेरि सुरु हुन्छ कि हुन्न? आज त दिनभरि छोड्छु भनेर एकछिन त खटाए खटाए खटाए, अनि एकछिनमा खटाउन सक्न छोडे, अनि त्यहाँ त झन् रिपिट जान थाल्छ। जब त्यो सुरु गरे भनेपछि त्यसलाई त्याग्नलाई दुःख हुन्छ। जुन व्यक्तिले सुरुकै गरेको छैन त्यो व्यक्तिलाई तर्किन बहुत सजिलो छ। सुरु गरिसक्यो भनेदेखि त्यसमा चाहिँ झन् क्लेशको छापा गर्दै जान्छ र त्यसलाई त्याग्नलाई झन् दुःख हुन्छ। जस्तै कि मात मदिरा कहिल्यै नपिएको व्यक्तिलाई अरूले पिएर अरूको मातेको देख्दाखेरि, अरू गनाएर आएको देख्दाखेरि कस्तो हुन्छ? छेउमा बस्न सकिन्छ? छेउमा बस्न सकिन। यस्तो चिज पनि कसरी खाँदा होलान्? अनि त्यहाँ लौ कहिलेकाहीँ आफूलाई पनि आज त चाडपर्व अलिकति त भएर सुरु गरे भनेदेखि आज सुरु भयो, भोलि सुरु भयो, पर्सिबाट त के हुन्छ? पर्सिबाट त के हुन्छ? अनि त्यहाँ त नभई नहुने, अनि छोरीहरूलाई जान किनेर ल्याइदे। त्यस्तो त्यस्तो घटना अस्तिको यहाँनिर अस्ति भन्दा पनि 7 दिन 8 दिन त भए। साना दुईटै फुच्चीहरू त्यो दुध पुर्याउने झोला जस्तो प्लास्टिकको झोला भिरेर हिँडेको थियो। बेलुका साँझ पर्ने बेला यहाँ चक्रमण गर्दो, यो साँझ पर्ने बेलामा यो झोला किन भिरे भनेर, ए त्यो के हो झोलाको? अनि एउटीले हत्तन बत्त पानी हो। अब साँझको टाइममा पानी झोलामा भिरेर लैजान्छन् र अनि त्यहाँबाट कहाँको पानी हो नठगी भन, तिम्रो झोलाको के हो मैले जान्छु। होइन बा अरे रक्सी हो अरे सानो फुच्चीले। अनि रक्सी झोलामा भिरेर खोइ खोइ यहाँ हो त, खोइ कस्तो छ खोइ भनेको दबाई हो अरे आदि अरे। अनि त्यत्रो कसलाई हो भनेको आमालाई, बाउलाई भने त अलिकति सुहाउँछ नि, आमालाई अरे। बाउ कहाँ हुनुहुन्छ भनेको काममा जानुभएको छ। अनि आमाले त्यत्रो दबाई सबै भनेको उसकी आमालाई पनि हो अरे। अनि अर्कोले चाहिँ किन भने कि भन्दै उसलाई गाली गर्दै। हेर्नुहोस् है, कति पढ्दैछौ भनेको टुङ्गेरा अरे। टुङ्गेरा पढ्ने बालकलाई झोलामा बोतल आएर किन्न पठाउने अझै चल्दैछ। हेर्नुहोस् है, हाम्रो जातीयमा कहाँसम्म पुगिसकेछ भन्ने कुरा। जति यो आफ्नो शरीरलाई जति मनलाई खुल्ला छोडिदियो त्यति त्यो नराम्रो हो, यो खराब चिज हो भन्दा पनि त्याग्न गाह्रो भइरहेको हुन्छ। डाक्टरले अबदेखि खाए पार मैले दबाई इलाजै गर्दिनँ भने तापनि अब त छोड्छु, अब मरिन्छ भन्दा त छोड्छु। घरमा एक दुई दिन अलिकति तगडा जस्तो हुँदाखेरि अलिकति त केही हुन्न, फेरि सुरु भइगयो। कति डाक्टर पनि हरेस खानीमा पुगेछन् कि छैनन्? हो, यो काम तृष्णाले त्यति तानेको छ एक त प्राणीहरूलाई। हे मागन्दियो, एक त काम प्राणी, त्यसैमध्ये सम्पूर्ण यो काम गुण सम्बन्धबाट भइएको चक्षु प्रसाद, यसले पनि सम्पूर्ण काम विषयका रूपहरू रुचाउँछ। श्रोत प्रसाद काम विषयका शब्दहरू रुचाउँछ। घान प्रसाद, जीव प्रसाद, सम्पूर्ण काममा एकता रमाउने। त्यसैमध्ये कामगुण जति त्यसलाई चाहिँ थपिदियो उति बढ्ने मात्रै छ। जति बढ्दै गयो उति अशान्ति मात्रै छ, उति दुःख मात्रै छ। जति अशान्ति भयो उति अकुशल मात्रै, पाप मात्रै बढेको हुन्छ। जति पाप बढ्दै गयो उति नरकको आयु बढ्दै जान्छ। त्यसो हुँदा यो दुःख मात्रै छ र मैले यसलाई फैलिन नदिएको मागन्दी। अहिले एउटा व्यक्ति कोरको बिमार भएको व्यक्ति, कोरको बिमार भएको त्यो किराले टोक्दाखेरि कनाउन पनि सबै छाला सबै पासिन थाल्यो, छालै जान थाल्यो, कनाउन पनि भएन। अनि भित्र त्यो किराले टोक्दाखेरि अनि हतन पत आत्तिँदै गएर जहाँ चाहिँ अलि भुङ्ग्रो राम्रो आगो छ त्यहाँ गएर सेकाउन थाल्यो शरीर। शरीर सेकाउन थाल्यो र त्यो तातो रापले हान्दाखेरि त्यो ताताले गर्दा भित्रका किरा लाटिन्छन्।
अनि लाटे देखेर एकछिन किरा चानु मानु लागे, चानु मानु लाग्दाखेरि शरीर पनि के भयो? सन्च भयो। के चानु मानु लागेको? किरा चानु मानु लाग्यो भने शरीर पनि के हुन्छ? त्यस्तै मनका किरा जस्ता यिनी क्लेशहरू सबै चानु मानु लाग्यो भने मन पनि के हुन्छ? शान्ति हुन्छ कि हुन्न? मनका किराले टोक्यो भने शान्ति हुन्छ त? बस्दा पनि शान्ति छैन। एकछिन गरौँ अनि उठौँ कि बाहिर जाऊँ कि नजाऊँ कि एकछिन बसौँ कि। अब यतिखेर त योगीहरूलाई त अब 40-5 दिन जसरी भए पनि समय त बिताउनै पर्यो कि परेन? किरा चानुमा लागेका छन् भने बस्न भने के हुन्छ? शान्ति हुन्छ। जब अलिअलि किराले टोक्न थाले भनेदेखि अनि बसौँ कि उठौँ कि के गरौँ, अनि यसो आँखा हेरौँ, छेउछाउमा हेरौँ, बसेका छन् कि के गरेछन्, त्यति शरीर दुःख त भएको छैन तापनि उठौँ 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 भन्ने त बनाउँछ कि बनाउन्न? त्यो बेला के भएको छ? र हे मागन्धीय, हो यो कोरका बिमार भएका व्यक्तिहरूलाई किराले टोक्दाखेरि त्यसलाई खपी सक्नुहुन्न र आगाको भुङ्ग्रो जहाँ तेजिलो छ त्यहीँ दगुर्छ र आगो ताप्छ। त्यस्तै भित्रका क्लेशका किराले टोकेको व्यक्ति अरे रूप आरम्मण कहाँ राम्रो हेर्न पाइन्छ, कहाँ राम्रो दृश्य छ, कहाँको दृश्य राम्रो छ, या फुटबल हेरे पो ठिक हुन्छ कि सलाउमा, देश विदेशका छन् कि छैनन्, यहाँ कुन देशको हेर्ने भने राम्रो हुन्छ, किराले टोक्दाखेरि घरि एउटा देश हेऱ्यो, घरि इन्डिया थिचो, घरि अमेरिकातिर थिचो, हुन्छ कि हुन्न? तृप्त हुन्छ। जब एकछिन आनन्द बसेर हेर्न पाउँदाखेरि त ऊ चानुमानो लाग्यो, हल्लिन्छ त? किराले टोक्दाखेरि भुङ्ग्रो भेट्यो, आगाको भुङ्ग्रो भेट्यो, तात्न पाउँदाखेरि किरा पनि एकछिन चानुमा लाग्यो कि लागेनन्? त्यसैमा जस्तै शब्दमा पनि अब कानको पश्चात यो शब्द आरम्भलाई रुचाउँछ। जब उसले रुचाएको शब्द आरम्भ ठोक्यो भनेदेखि आनन्द मानेर त्यो शब्दको ध्वनिमा भुल्छ कि भुल्दैन? हो त्यो भुलेको केले हो भन्दाखेरि यो किरा भने यिनी चाहिँ के हुन्छ भन्दाखेरि यिनी किरा भने यिनी क्लेश हो। त्यो क्लेशको रुचि हुँदा भएको हुँदा त्यसैमा ऊ भुलिराखेको हुन्छ। अनि त्यही ध्वनिमा आनन्द मानेको हुन्छ। एकछिन ध्वनि छोएर अन्त गयो भन्ने बित्तिकै फेरि किराले टोक्न थाले, कहाँ जाऊँ के गरौँ, फेरि किराले टोक्ने बित्तिकै भुङ्ग्रो चाहियो कि चाहिएन? भुङ्ग्रो पनि रूप, शब्द, गन्ध, रस, स्पर्श, पञ्चकामगुणको भुङ्ग्रो। रूपमा जाने कि या शब्दमा जाने कि या गन्धमा या रसमा या फटबमा, अनि यिनी सम्पूर्ण यिनी कामगुणहरू अरे भगवानले कामसूत्रमा के भन्नुभएको छ भन्दाखेरि कामसूत्रमा हेर्ने भन्दाखेरि काम जातको त्यो कामगुणको विषयमा भन्दाखेरि हो यिनी जति छन् अरुणहरू पञ्च कामगुणहरू मनुष्यको या प्राणीहरूको मनलाई सम्पूर्ण खिचेर लाने शक्ति हुन्छ। खिचेर लाने के हुन्छ? शक्ति हुन्छ काम प्राणीहरूलाई। त्यही भएर हे मागन्धीय, काम प्राणीहरूको मन एक त कामगुणमा रमाउने मन हो, त्यसैमाथि त्यो कामगुणकैले नै तागत दिने हो भने त्यसको क्लेश कहिले पनि कम्ती भएर जान्न। क्लेश कम्ती भएन भने कहिले त्यसले शान्ति पाउँदैन। कोरको बिमार भएको व्यक्ति जस्तो, जब कोरको बिमार भएको व्यक्तिलाई साँच्चै नै राम्रो वैद्यले भेट्यो र राम्रो दबाई इलाज गरेर सन्चो भयो, कतै तिनी किराहरू छैनन्, सन्चो भयो त्यो व्यक्ति। अनि सन्चो भएको व्यक्ति घुम्दै गएको थियो एक ठाउँमा। एक ठाउँमा त्यो कोरको बिमार भएकाले आगो ताप्दै गरेकालाई ए ल ल आउनुहोस्, तपाईँ आइपुग्नु भएछ, यहाँ आगो राम्रो छ, आउनुहोस् आउनुहोस् भन्यो भने के भन्छ त्यो बेलामा? किराले त टोकेको छैन। किराले नटोकेपछि चाहियो त भयो, मलाई आगो त भयो, पहिला पो मलाई किराले टोक्थ्यो र चाहिएको थियो, अहिले किरा छैनन्। होइन हाम्रो साथी त एकछिन बस्दिनुहोस्, हामी यहाँ एकछिन गफ गरेर बसौँ। भयो त्यो आगाको छेउमा चाहिँ म बस्न सक्दिनँ, आगोको छेउमा चाहिँ बस्न सक्दिनँ, आगोदेखि अछट्टै भएर मात्रै बस्न मन लाग्छ, शीतलमा बस्न मन लाग्छ, भुङ्ग्रामा बस्न मन लाग्दैन। हो त्यस्तै भित्र क्लेशहरू जब यिनी इलाज गर्दै गएर क्लेश निक्रिँदै गएका व्यक्तिलाई आज खेल बहुत राम्रो छ, जाम न हेरौँ भन्यो भने के भन्छन्? मलाई सन्चो भयो, सन्चो भयो भने के भन्छन्? चाहिएन, मलाई किराले टोकेका छैनन्, हेर्न चाहिएन। हेरम हेरम चाहिँ कसलाई हुन्छ? कसलाई हुन्छ? किराले टोकेकालाई। भित्र किराले टोक्यो भने यत्तिकै बसी खानु दिन्छ त? जब सन्चो भयो भन्ने बित्तिकै आउनुहोस् न हेरौँ, एकैछिन त हेरौँ न भन्दा त्यो आगोतिर मलाई नतान्नुहोस्। समयको खर्च पनि हुन्छ, अनि एकहोरो हेर्दा आँखा पनि दुख्छन्, आफूलाई पनि परिश्रम, समयको पनि खर्च, केही कल्याण पनि छैन, हानिकार मात्रै हुँदाखेरि मलाई चाहिँ हजुर त्यहाँ नबोलाउनुहोस् भन्नेमा पुग्छन् कि पुग्दैनन्? अहिले त हेरौँ भन्दाखेरि खुसी हुने चाहिँ कस्ता व्यक्ति हो? ती सबै बिमारी बिमारी जुट्यो भने त भुङ्ग्रो देख्ने बित्तिकै सबै खुसी हुन्छन् कि हुन्नन्? हे मागन्धी हो, सन्चो भएका व्यक्ति यो भुङ्ग्रोदेखि अलग्गै हुन्छन्। त्यसकारणले तिमीलाई अहिले त्यो किराले टोक्दैछ र तिमीलाई यो भुङ्ग्रो रुचि भइरहेको छ, तिमीलाई यो किराले टोक्दैछ र यो भुङ्ग्रो रुचि भइरहेको छ भन्दा पनि तपाईँको पो केही छैन र भन्नुहुन्छ। मेरो सम्पूर्ण परिपूर्ण छ, धनीमा पनि म बहुत धनी छु, मेरो लागि पैसा तन्ज मन्ज परिपूर्ण छ, परिवार छन्, पत्नी छन्, छोराछोरी छन्, जस्तो खान्छु भने पनि मलाई पुग्छ, जस्तो लाउँछु भने पनि पुग्छ, जे गर्छु भने पनि मलाई पुगेसरी आएको छ, मलाई पो परिपूर्ण छ, तपाईँलाई केही छैन र यो कुरा गर्दै हुनुहुन्छ। उल्टो पो भगवान्लाई आरोप लगाउँछन्, भगवान्सँग केही पनि छैन अरे। छ त? तिनी काम वस्तुहरू छ। अनि भगवान्ले हे मागन्धी हो, म पनि शाक्य कुलबाट आएको भने तिमीले सुनेछौ होला नि? सुनेको छु। म राजा शुद्धोधनको पुत्र शाक्य कुलमा हुँदाखेरि मैले त्यो रजाई लिने ठाउँ नै तीन प्रकारका महल थिए, तीन मौसम अनुसारले मैले रजाई लिन्थेँ। मेरो लागि अति सुन्दरी भइएका सेवा गर्ने मात्रै, मलाई सेवा गर्ने मात्रै 40,000 राजाले राखिदिनु भएको थियो। र धन सम्पत्ति भने म जन्मिँदा सँगसँगै चारवटा सुनका हान्डी उत्पत्ति भएका हुन्, सबै तन्जमन्ज हुन्। अनि मैले वृद्ध तक देख्न नपाउने गरी महाराजले त्यसरी मलाई कामगुणमा राख्नु भएको थियो। तर त्यो कामगुण पनि मैले त्यागेँ। किन त्यो कामगुण त्यागेँ भन्दा त्यहाँभन्दा उत्तम भेटेको हुनाले। कुकुरलाई कुकुरकै भवमा हेर्ने भने कुकुरको आहार जस्तै मनुष्यले फोहोर गरेको पनि कुकुरको लागि आहार बन्छ कि भन्दैन? कुकुरले अति मिठो मानेर खाइरहेको हुन्छ, तर कुकुरकै भव र कुकुरकै दृष्टि र कुकुरकै मनले हेर्ने भने त त्यो बहुत उत्तम चिज हो। त्यो त्यही आहारलाई मनुष्यको मनले मनुष्यको दृष्टिले हेर्ने बित्तिकै घिनलाग्दो भइगयो। के भयो? मनुष्यको आहार, मनुष्यमा रमाएको व्यक्ति, मनुष्यको तन्जमन्ज परिपूर्ण भएको व्यक्ति, एक महाजनको छोरो मनुष्य लोकमा हुँदा पुरा उसलाई तन्जमन्ज परिपूर्ण थियो, जस्तो खान्छु भने पनि, जस्तो लाउँछु भने पनि, जे गर्छु भने पनि पुगेसरी आएको व्यक्ति। जब त्यो मृत्यु पश्चात देवलोक पुग्यो, देवताको रजाई भेट्यो, देवलोकको आनन्द भेट्यो। देवलोकको आनन्द भेटेको व्यक्तिले मनुष्य लोकलाई फेरि फर्केर हेर्दाखेरि पहिला म मनुष्य हुँदा फल्न महाजनको छोरो हुँ, मलाई जस्तो पनि पुगिसरी आएको थियो, पहिला मलाई पुगिसरी आएको थियो, त्यसो हुँदा मनुष्य लोकमा मलाई कति आनन्द थियो भनेर फेरि त्यो मनुष्य लोकको रजाइलाई सम्झी सम्झी लोभिन्छ कि लोभिन्न? किन लोभिन्न? देवलोकको भेटिसक्यो। देवलोकको भेटिसक्दाखेरि मनुष्यको लोकलाई ऊ घिनाउन थाल्यो। मनुष्य लोकको यस्तो घिनलाग्दोमा पनि रमाएर बसेका छन्। कुकुर त्यस्तो घिनलाग्दो आहारमा पनि के हो, रमाएर बसेको छ। मनुष्य लोकको रजाई त्यस्तो घिनलाग्दोमा पनि रमाएर बसेका छन्। ऊ त चाहिएन मलाई त, किन देवलोक पुग्यो। अनि देवलोकबाट यदि ब्रह्मलोक पुग्यो भनेदेखि ब्रह्मलोकको आनन्द, ब्रह्मलोकको प्रीतिमा बसेको बेलामा देवलोकको आनन्दलाई यस्तो आनन्द रहेछ, म पनि देवलोक जान पा भन्ने मन हुन्छ। त्यहाँभन्दा आनन्द भेट्यो। ब्रह्मलोकबाट फेरि उता विमुक्तिको रस पाइसकेका, निर्वाणलाई साक्षात्कार गरिसकेका व्यक्ति हो भने ब्रह्मलोकको आनन्दमा तानिन्छ नि त।
तानिँदैनन्। त्यही भएर हे मागन्धीय, म पनि शाक्य कुलबाट पहिला मलाई लौकिकमा सबै थोक तन्ज मन्ज परिपूर्ण नै थियो, तर त्यहाँभन्दा राम्रो भेट्दाखेरि मलाई त्यसको लोभ फेरि छैन, त्यसमा तानिने छैन। कोरका किराले टोकुन्जेल पो मलाई भुङ्रो चाहिएको थियो पहिला, जब मलाई त्यो रोग सन्चो भयो, क्लेशको रोग सन्चो भयो, क्लेशको रोग सन्चो भइसकेकाले गर्दाखेरि अब मलाई यो आगो चाहिएन। हो, यो कोरको रोग सन्चो भएका व्यक्तिलाई जस्तै भुङ्रो देख्दा तर्किन्छन् भने क्लेशको रोग सन्चो भइसकेका व्यक्ति पनि आगो रूपी कामगुण देख्दाखेरि तर्किन्छन्। तिमी त अझै पो त्यो कामगुणमा रमाइराखेका छौ र तिम्रो देखाइ र तिम्रो क्षमता त्यति नै छ र त्यो वचन बोल्दैछौ मागन्धीय। पछि त मागन्धीय त्यहाँ उपमाहरू धेरै छन्। अनि पछि त हे भगवान, म पनि अज्ञानमा परेको हुँदाखेरि म यसैमा तानिरहेको छु, असली मार्ग मलाई पनि बताउनु हो। असली मार्ग बताउनुहोस् भन्दाखेरि पहिला राम्रो सत्सङ्गति हुनु, राम्रो सत्पुरुषको सङ्गत गर्नु, राम्रो सद्धर्म सुन्नु अनि सही प्रकारको मनस्कार गरेर आचरण गर्ने भने तिमीले निर्वाण पाउँछौ भगवानले भनेर पछि चिवर लगाएरै आचरण गरे, आचरण गरेर अरहन्त भए। अब अरहन्त भइसकेपछि मागन्धियालाई सोधौँ, पहिलाको सबै तपाईँको त तन्ज मन्ज थियो, त्यो छोडेर किन आउनुभयो, फेरि त्यही तन्ज मन्जमा जानुस् भन्ने भने के भन्छन्? जान मान्छन् त? किन मान्दैनन्? रोग निख्रियो, रोग सन्चो भयो, के भयो? अहिले यहाँ ध्यान बस्ने पनि के गर्नुभएको? के गर्नुभएको छ? इलाज गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? इलाज गर्दै हुनुहुन्छ। र रोग सन्चो भयो भने तानिन्छ त? तानिँदैन। र जति तानिन्छ, जति तानिँदै गयो त्यति क्लेश मात्रै बढ्दै जान्छ। कहिले पनि बियो तणहा पिपासा च वठ मानस वठती, तणहाको प्यास चाहिँ झन्भन्दा झन् बढेर जाने मात्रै छ, घट्दो छैन, कहिले पनि घट्दो छैन। मन्धातु राजा मनुष्य लोकमा छँदा पनि अहिले सम्पूर्ण चक्रवर्ती राजा, सम्पूर्ण द्वीपलाई राज गर्ने 84,000 त उहाँका सिंहासन पलङ्क मात्रै थिए अरे। मनुष्य लोकको रजाई भोग्दा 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 तृप्त भएन, तृप्त भएन। र मनुष्य लोकमा अति राम्रै राम्रै भएका व्यक्तिहरू सबै उहाँका राजदरबार भए ठाउँमा राखेका थिए, तृप्त भएन। देवलोकको काम भोग गर्छु भनेर चतुर्महाराजका देवलोक गए। चतुर्महाराजका देवलोकमा गएर पनि देवतालोकको कामगुणहरू भोग्दा भोग्दा अनि त्यहाँबाट पनि चित्त बुझाएर त्रावत्रिंश देवलोक, त्रावत्रिंश देवलोकमा राज गर्छु भन्दा इन्द्रले आफ्ना अप्सरा आदि छुट्याएर जिम्मा दिए चक्रवर्ती राजालाई। अनि ती अप्सरासँग भोग गर्दा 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 36 इन्द्र बदली भइसके अरे। उनलाई स्वादै छैन, तर कामगुणबाट कहिले तृप्त भयो भन्ने छैन, तृप्त भयो भन्ने कहिले पनि तृप्त भएनन्, कहिले पनि दिक्क परेनन्। यति भोग गरे अब त भयो भन्ने छैन, अझै पनि थोरै भयो। आदि अप्सरा के भयो? 3 करोड 60 लाखमा आदि दिँदा पनि थोरै भयो, अझै पनि थोरै भयो। आदि त अझै इन्द्रले राखेका छन्, बरु इन्द्रलाई मार्ने भने इन्द्रको जग्गा म बसेर सबै अप्सरा मेरा हुन्छन् भनेर इन्द्रलाई मार्छु। आदि पनि थोरै भएर अझै कला मार्ने पुगे, इन्द्रलाई मार्छु। जब यो लोभ, यो तृष्णा जागेर आयो, लोभ यो हेतु भएर आयो भनेदेखि कसरी झाँगेर आउँछ भन्ने। अनि इन्द्रलाई मार्न बल गरे। जब इन्द्रलाई मार्न बल गरेका थिए आफ्नो शक्तिहीन भयो। इन्द्रलाई मार्न बल गर्दाखेरि शक्तिहीन भयो। किन भन्दा त्यो समयमा पञ्चशील भाँचिने मनुष्यलोकमा थिएन। ती चक्रवर्ती राजाले सुरु गरे, बोधिसत्व त्यही पनि साधारण राजा होइनन्। अनि इन्द्रलाई मार्न बल गर्दाखेरि आफ्नो शक्तिहीन भयो, गर्दा गर्दै आफ्नो आयु सकियो। आफ्नो आयु इन्द्रलाई मार्न बल गरेका थिएनन् भने आयु अझै रहेको थियो, तर त्यो अकुशलले आफ्नो आयु सक्यो। अनि मनुष्य देवलोकमा मर्न हुन्न र देवलोकबाट गिरेका राजाको बगैँचामा गिरे।
अनि बगैँचामा गिर्ने बित्तिकै म मनधातु राजा हुँ भन्ने भन्दा त्यहाँ बगैँचा र सुरक्षा गर्नेहरूले राजधानीमा गएर सूचना गरे। अनि सबै मन्त्रीहरू आए, राजा मन्त्रीहरू आएर हेरचाह गरेर, महाराज तपाईँ हराउनु भएको त कति समय बितो बितो, धेरैमा बल्ल हजुरको दर्शन पाइयो, त्यसैमा त हजुरको अन्तिम अवस्था भएछ र अब हामीहरूलाई के चाहिँ भन्न चाहनुहुन्छ, अन्तिम वचन भन्नुहोस्, कहाँ जानुभएको थियो भन्दाखेरि गएका कुराहरू भनेर म कामगुणबाट भोग गरेर तृप्त खोज्दै गएको, मनुष्य लोकको कामगुणले तृप्त नभएर चतुर्महाराजका देवलोक गएँ। चतुर्महाराजका देवलोकको कामगुण भोग्दा भोग्दा मनुष्य लोकको भन्दा त कति कति तेजिलो छ भनेर गए। तेजिलो कामगुणले झन तृष्णा बढाउँदै मात्रै लग्यो, घटेन, तृप्त भएन। अनि त्यतिले तृप्त नभएर त्रावत्रिंश देवलोकको कामगुण भोग्न गए। अनि त्रावत्रिंश देवलोकको कामगुण भोग्दा भोग्दा 36 इन्द्र बदली हुन्जेलसम्म पनि मलाई तृप्त भएन। तृप्त भएन अझ कामगुण बढेर पो आयो। अरे इन्द्रलाई नै मार्छु भन्दाखेरि मेरो आयु सकियो, तृप्त नभइकन नै मर्न पर्यो। त्यसो हुँदा हे मन्त्रीहरू, कामगुणबाट चाहिँ भोग गरेर तृप्त गर्छु भन्ने भने कहिले पनि यो हुन सक्दैन। त्यसो हुँदा यसलाई चाहिँ पहिलेदेखि दूर हटाएर चाहिँ तर्केर अलग्गै भएर चाहिँ हो यो काम तृष्णालाई हटाउन सक्यो भने मात्रै तृप्त छ, भोगबाट तृप्त छैन। अन्तिममा उहाँले भन्नुभएको वचन। र अहिले यो जति गर्दा पनि तृप्त नहुने भइएको हुँदाखेरि भगवानले हे मागन्धीय, त्यसकारणले मैले आँखाबाट पनि फैलिन दिन्न, रूप ठोक्यो ठोकिन्छ, यहाँ देख्ने मन हुन्छ, तर त्यहाँबाट म फैलिन दिन्न। कानमा शब्द ठोकिन्छ सुनिन्छ, त्यहाँबाट फैलिन दिन्न। लोभ हुन पनि दिन्न, दोष हुन पनि दिन्न, मोह हुन पनि दिन्न। त्यहीँनिरबाट ज्ञानले काटिदिन्छु। तिमीहरूले चाहिँ फैलाउने मार्गलाई अपनाएका हुँदाखेरि दुःख पाउने मात्रै छ। दुःख पाउँदाखेरि यहीँको कारणले फेरि कार्य सरी हुन्छ, त्यही कारण गर्यो फेरि कार्य, कारण कार्य, कारण कार्य, संसार यसरी जेलिएर जाने लामो हुने मात्रै छ। अहिले यहाँबाट कारणलाई मेटाइदिने बित्तिकै, कारण मेट्यो भन्ने बित्तिकै कार्य हुँदैन। कार्य भएन भनेदेखि संसार लामो हुन्छ त? संसार लामो हुँदैन। जस्तै कि जब मागन्धीय अरहन्त भइसके, अरहन्त भइसकेपछि चित्त के भइदियो भन्दा क्रिया चित्त भयो। अरहन्तहरूमा विपाक भने क्रिया विपाक, क्रिया विपाक, क्रिया चित्त, क्रिया चित्त क्रिया विपाक भएकाले गर्दाखेरि कारण बन्दैन। कुशल गर्दा पनि क्रिया मात्रै हो, क्रिया भएकाले गर्दाखेरि कारण बन्दैन। कारण नभएकाले फेरि जन्म छैन। जन्म छ त? किन उहाँहरूको क्रिया चित्त भयो भन्दा क्लेश नहुनाले। किन हो? क्लेश नहुनाले के चित्त भयो? क्लेश नहुनाले क्रिया चित्त भयो। क्लेश हुनेमा कारण चित्त हुन्छ कि हुन्न? त्यही भएर हो यो क्लेश निखार्नको लागि चाहिँ अहिले जो आरम्मण जहाँ जहाँ ठोकेर उत्पत्ति हुन्छ त्यसैमा ज्ञान लगाइदिइराख्नुपर्छ। अहिले जति चित्त उत्पत्ति हुन्छ आरम्मण नठोकिकन पनि उत्पत्ति हुँदैन। जब आरम्मण अनुसारले चित्त उत्पत्ति हुन्छ, चित्त उत्पत्ति हुँदाखेरि उत्पत्ति हुने चित्तमा लोभ सम्बन्धबाट पनि हुन्छ, दोष सम्बन्ध हुन्छ, मोह सम्बन्धबाट पनि हुन्छ, अलोभ, अदोष, अमोह यिनी हेतुहरू उत्पत्ति भएर आउँछन्। र यिनी हेतु मध्येमा हिजो भन्दै गएको दुई हेतु, त्रिहेतु, अहेतु। अहिले अब दुई हेतु भनेको अलोभ, अदोष के के हो? त्रिहेतु भनेको अलोभ, अदोष, अमोह हो। यिनी कुशलपट्टिका केही पनि छैन भने चाहिँ अहेतु। के हो? अहेतु। जब यो आरम्मण भन्ने कुरा तपाईँ हामी मर्ने बेलामा पनि एउटा आरम्मण बिना मरिँदैन। एउटा आरम्मण नदेखि हुन्छ त? मर्ने बेलामा कुन आरम्मणबाट मरिन्छ? कुन आरम्मणमा गएर मनन गर्दै मरिन्छ? रूप आरम्मण कि शब्द, गन्ध, रस, धम्ममा कुन चाहिँ हो? धम्म। आँखा हेरेर आँखामा रूप देखि देखि मर्नुहुन्छ। यहाँ सुन्दा सुन्दै कानमा ठोकेको शब्दको आडबाट मरिन्छ। कुन आरम्मण हुन्छ आखिरीमा?
धम्म आरम्मण हो। यो धम्म आरम्मण हृदय वस्तु भवङ्ग चित्तमा भइरहेको हुन्छ। अहिले मनायतन भने भवङ्ग चित्तको सम्बन्धबाट, जस्तै कि आँखा त जब मर्ने बेला हुँदाखेरि आँखा मर्छन्, पसादरो मर्यो रूप ठोके पनि देख्दैन। कानको पसादरो मर्यो शब्द जति भने पनि सुन्दैन। नाकको पसादरो मर्यो गन्ध जान्दैन। जिब्रो पसादरो मर्यो रस जान्दैन। काय पसादरो मर्यो दुख्ने बोल्ने हुँदैन। अलिकति धुकधुकी मात्रै रह्यो। के रह्यो? हो, त्यो धुकधुकी पनि त्यत्तिकै भएछ कि आरम्मणको आडमा हुन्छ? आरम्मणको आडमा, आरम्मणको आडमा पनि जस्तो कि यो धुकधुकी रहँदाखेरि धम्म आरम्मण छ र धम्म आरम्मण छ। धम्म आरम्मण हुँदा हुँदै त्यही धम्म आरम्मणमा उत्पत्ति भइरहेछ। जब उत्पत्ति हुने शक्ति यहाँ अब केही पनि छैन, हृदय वस्तुले पनि काम गर्न सक्न छोडौँ, यहाँ अब केही पनि शक्ति छैन भने धम्म आरम्मणलाई उसले ग्रहण गर्न क्षमता छैन, भएन भनेदेखि त्यहीँनिर चुट्टियो। के भयो? तर चुट्टियो सकियो त यहाँ चित्त उत्पत्ति हुन सकेन। तर उसले यहाँ भइएका जो संस्कारहरू छन्, यहाँ भइएका संस्कार जो छन् त्यो संस्कार मुताबिकको उसले धम्म आरम्मण देखिरहेको हुन्छ। अनि यहाँ चुट्टे तापनि त्यही धम्म आरम्मणकै आडबाट उता प्रतिसन्धि भयो। मर्ने बेलामा जुनलाई देख्दैछ त्यही मुताबिक प्रतिसन्धि हुन्छ। मर्ने बेलामा अकुशललाई देखेको छ भने अकुशल अनुसारको प्रतिसन्धि हुन्छ। मर्ने बेलामा कुशललाई देखेको छ भने कुशल अनुसारको प्रतिसन्धि हुन्छ। अकुशल अनुसारको प्रतिसन्धि, अकुशलको निर्मित देख्दा देख्दै प्रतिसन्धि भयो भने यताका हेतु हुँदैनन्, अहित पुग्गल, अहित प्राणी हुन्छ। अहित प्राणी चाहिँ चार अपायका प्राणी। कहाँका प्राणी? पशुमा कुशल केही पनि हुँदैन, पशुमा कुशल हुँदैन, नरकमा कुनै कुशल हुँदैन, प्रेतमा कुशल हुँदैन। अकुशलले मात्रै भएका हुँदाखेरि कुशल हेतु केही पनि नभएकाले गर्दाखेरि तिनीहरूलाई अहित प्राणी, अहेतुका प्राणी। के हो? कुशल हेतु केही पनि नभएका प्राणी। किन भन्दा ऊ देख्दाखेरि नै अकुशल सम्बन्धको आरम्मण देख्दै मर्यो। अनि त्यो अकुशल सम्बन्धको धम्म आरम्मण छ भने यहाँ मनमा पनि कुशल हुन्छ त? मर्ने बेला उसले देखेको निर्मित धम्म आरम्मण भनेको निर्मितलाई भनेको, जब निर्मित त्यो अकुशल सम्बन्धको पापले फल दिने निर्मित देख्दैछ भने हो त्यही निर्मित मुताबिक निर्मित देख्दा देख्दै मृत्यु भयो। मृत्यु हुने बित्तिकै यता प्रतिसन्धि भयो। यता प्रतिसन्धि हुने बित्तिकै प्रतिसन्धि चित्तले पनि त्यही आरम्मणकै आडमा उत्पत्ति भएको छ। आरम्मणदेखि अलग्गै भएर उत्पत्ति हुन सक्दैन। बुझ्नुभयो? यता मर्ने बेलाको चित्त, यो चाहिँ मर्ने बेलाको चित्त। अहिले यो मर्ने बेलाको चित्त अब जस्तै कि नरक जानु छ भने नरकको आगो आफू भोग गर्ने नरकको आगा डर लाग्दा डर लाग्दा मान्छेहरू जो आफूलाई भोगाउने यमदूतहरू, के हो? यमदूत भन्ने जान्नुहुन्छ नि? यमदूत भन्ने जान्नुहुन्छ होइन? यमदूतहरू। र यमदूतहरू पनि आफ्नै अकुशलले खडा हुने यमदूतहरू हुन्। हो त नि, डर लाग्दा डर लाग्दा यमदूतहरू देखे नरकमा जाने हो भने यता यमदूत डर लाग्दा देखिँदैछन्, मर्ने बेला देख्दा देख्दै हो त्यो देख्दा देख्दैको चित्त यहाँ फट्टै मर्यो। मर्यो भन्दाखेरि बिचमा एक क्षणिक पनि खाली छैन, छ त? अहिले यहाँ दुईटा अमला देख्दाखेरि एउटा र एउटा देख्नको बिचमा खाली छ, एकैचोटि त देख्नुभएको होइन नि, हो त? एउटा देखिसकेर त्यो बिग्रेर बल्ल अर्को देख्नुहुन्छ। एउटा देख्यो अनि त्यो बिग्रिन्छ र बल्ल अर्को देखेको मन हुन्छ। किन दुईटा मन एकैचोटि उत्पत्ति हुँदैन, एउटा मन बिग्रेर अर्को मन हुन्छ। भने अहिले कुन पहिला देखेर कुन पछाडि देख्नुभयो भन्ने भने अनुमान लगाउन सक्नुहुन्छ? किन सक्नु भएन? छिटो भएर। किन सक्नु भएन? यो त बहुत ढिलो हो, यो त एक विधि कटेर गएपछि बल्ल अर्को देखिन्छ, यसमा त एक विधि पनि छोडिन, यो त बहुत ढिलो हो। यता मृत्यु र यता प्रतिसन्धि त्यहाँभन्दा छिटो छ। एउटा चित्त बिग्रिने बित्तिकै अर्को उत्पत्ति भएको चित्त यहाँ प्रतिसन्धि भएको हुन्छ। मृत्यु चित्त बिग्रिने बित्तिकै प्रतिसन्धि। यसमा त एक विधि चित्तको लहर हो, त्यो अनन्तर प्रत्याहारलाई भन्दाखेरि पछि त्यसको लहरलाई भन्छु। एउटा लहरै कटिसकेपछि बल्ल अर्को देखिएको हुन्छ। यो त एक लहर पनि कटेको हुन्न। र यता मृत्यु हुने बेलाको चित्तले नरकको निर्मित देख्दैछ, डरलाग्दा डरलाग्दा मान्छे देख्दैछ भने देख्दा देख्दै फट्टै मर्यो। मर्ने बित्तिकै प्रतिसन्धि चित्त, के चित्त? प्रतिसन्धिले पनि यसैलाई देखिरहेको हुन्छ। मर्ने बेलाकाले जुनलाई देखेको छ, यता गर्भ जन्मिने बित्तिकै पनि त्यसैलाई देखेको हुन्छ। प्रतिसन्धि चित्त हुने बित्तिकै अनि प्रतिसन्धि पनि बिग्रियो। बिग्रिने बित्तिकै भवङ्ग चित्त आयो। फेरि 16वटा भवङ्ग चित्त आए। भवङ्ग चित्त 16वटाको लहर सकिने बित्तिकै जवन चित्त, के चित्त? जवन चित्त, तगडा चित्त आए। हो त्यो जवन चित्तमा भव निकन्तिक लोभ, लोभ सँगै आयो। गर्भवासदेखिबाट नै आएको भव निकन्तिको लोभ। अनि हो त्यो जवन चित्त भयो, फेरि भवङ्ग चित्त, त्यही चित्तले चाहिँ यही निर्मितलाई देखिरहेको हुन्छ। यही निर्मितबाट भएको हुँदाखेरि त्यो जन्मभरि उसको लागि भवङ्ग उत्पत्ति हुने आरम्मण चाहिँ यही निर्मित हो। बुझ्नुभयो? उसको लागि त्यो जन्मभरि नै भवङ्ग उत्पत्ति हुने आरम्मण चाहिँ यही निर्मित हो। यदि सुगतिमा उत्पत्ति हुने प्राणीले, सुगतिमा उत्पत्ति हुने प्राणी हो भने पनि सुगति अनुसारको निर्मित देख्छ। यदि सुगति अनुसारको निर्मित देख्छ, मनुष्य नै हुनु छ भने पनि पूर्व मरे अहिले मनुष्य हुनु छ भने मनुष्यको निर्मित, या माताको गर्भवास देख्छ, या झोलुङ्गामा हालेका नानीहरू देख्दा देख्दै मर्ने बेला फट्टै त्यो गर्भवास देख्छ। अनि देख्दा देख्दै त्यहीँ गर्भमा तानेर फट्टै उत्पत्ति भयो। उत्पत्ति भयो, यता प्रतिसन्धि भयो, यता जन्मिने बित्तिकै जो मर्ने बेलामा देखेको थियो त्यही आरम्मणमै यो चित्त उत्पत्ति हुन्छ, प्रतिसन्धि चित्त। प्रतिसन्धि बिग्रियो, भवङ्ग चित्त पनि यही आरम्मणमा हुन्छ। पूर्वमा मर्ने बेलाको आरम्मणमा भवङ्ग चित्त जति सबै पूर्वको आरम्मण, अतीतको आरम्मण। अनि जवन चित्त जति चाहिँ अहिले पचुपन्नको आरम्मणमा हुन्छ। अतीतको आरम्मणबाट पनि हुन्छ, पचुपन्नको आरम्मणबाट पनि हुन्छ। बुझ्नुभयो? अतीतको आरम्मणबाट पनि हुन्छ, पचुपन्नको आरम्मण। अहिले यिनी रूप शब्द गन्ध रस स्पर्श धम्म यिनी अहिले पचुपन्नको आरम्मण। आँखा जस्तै रूपको आरम्भमा यहाँ देख्ने मन अहिलेको आरम्मण पचुपन्नको, कान शब्द पचुपन्नको, गन्ध। जो भवङ्ग चित्त चाहिँ निदाएको चित्त, निदाएको चित्तमा आँखामा आएर रूप ठोकिन सक्छ, कानमा शब्द, नाकमा गन्ध, जिब्रोमा रस, कायमा फड्ब, मनमा धम्म ठोकिन्छ। मनमा धम्म नै ठोकेन भने त त्यहाँ पनि फेरि मर्यो भन्न पर्यो नि त। मनमा धम्म हो, त्यो धम्म आरम्मण चाहिँ कुन चाहिँ ठोकिन्छ भन्दा अतीतको। भवङ्ग चित्त चाहिँ अतीतको आरम्मणको आरम्भ भएको हुन्छ। अतीतको पनि कुन चाहिँ त भन्दाखेरि पूर्वजन्ममा मर्ने बेलामा कुन आरम्मण देख्दा देख्दै मरिएको छ त्यसै त्यही आरम्मणमै भवङ्ग चित्त भइरहेको हुन्छ। त्यही आरम्मण माने के भएको हुन्छ? भइरहेको हुन्छ। अनि यता जन्मिने बेलामा फेरि कोही अब दुई हेतुको प्रतिसन्धि हुन्छ, कोही त्रिहेतुको प्रतिसन्धि हुन्छ, कोही अहेतुक प्रतिसन्धि हुन्छ। अहेतुक प्रतिसन्धि पनि हुन्छ, दुई हेतु प्रतिसन्धि पनि हुन्छ, त्रिहेतु प्रतिसन्धि पनि हुन्छ, सोमनसले सहित प्रतिसन्धि पनि हुन्छ, सोमनसले सहित पनि हुन्छ, दोमनसले सहित पनि हुन्छ, उपेक्षाले पनि हुन्छ, खुसी मनबाट पनि हुन्छ, दुखी मनबाट पनि हुन्छ, उपेक्षाबाट पनि हुन्छ। अब यता दोमनसबाट त अपायको त अब हेर्ने दृश्यमा चित्त बुझ्छ त, डराई डराई आत्तिँदा आत्तिँदै दोमनसले नै मृत्यु हुन्छ। अपाय मोहले पनि उपेक्षाले पनि मृत्यु हुन्छ, दोमनसले पनि हुन्छ। मनुष्य लोकमा, देवलोकमा, सुगति लोकमा चाहिँ सोमनस पनि हुन्छ, उपेक्षा पनि हुन्छ। र कोही सोमनस प्रतिसन्धि, कोही उपेक्षा प्रतिसन्धि। अनि प्रतिसन्धिमा दुई हेतुक, त्रिहेतुक, अहेतुक। अहेतुक त अपायका प्राणीलाई त्यसलाई छोडिदिउँ। अहिले विशेष तपाईँ हामीलाई दुई हेतुको पनि छन्, त्रिहेतुको पनि छन्। अहिले यहाँ अहेतुक त यहाँ अब कुशल हेतु नभइएका त यहाँ हुनुहुन्न। अहिले धर्म सुन्न आउने सबै तगडा हुनुहुन्छ, आँखा राम्रा छन्, कान राम्रै छ, सुन्न सक्ने क्षमता छ कि छैन? सुन्न सक्ने क्षमता छ। मान्छे पशु बराबर त कोही पनि यहाँ आउन सक्नुहुन्न। र अहिले चाहिँ यहाँ दुई हेतु र तीन हेतु, कति हो? दुई हेतु र तीन हेतु हो। यो दुई हेतु प्रतिसन्धि हो भनेदेखि दुई हेतु प्रतिसन्धि व्यक्तिले अहिले यो जन्ममा भगवानलाई नै साक्षात्कार दर्शन पाएर भगवानकै नजिकमा सेवा गरे तापनि यो जन्म मार्ग ज्ञान फल ज्ञान पाउन नसक्ने प्राणी हो। त्यो चाहिँ पारमी भागी मात्रै हुन सक्छ, ज्ञान पाउन सक्दैन। त्रिहेतुको प्राणी चाहिँ साँच्चै शासन भेटेर भेटेको शासनमा साँच्चै कोसिस पनि गरेको छ भने, शासन पनि भेटेको छ, भेटे अनुसारले सही मार्ग बताउने गुरुहरू पनि सङ्गत पाएको छ, सही प्रकारको कोसिस पनि छ भने चाहिँ त्यो व्यक्ति चाहिँ जन्ममा नै मार्ग ज्ञान फल ज्ञान पाउन सक्ने व्यक्ति हो। तर त्रिहेतु त हो, शासन पनि भेटेको छ, तर शासन भेटेर आफ्नो उरिय छैन, उरिय कमजोरले गर्दा ज्ञान पाउने मौका उम्किन्छ। यदि गुरु गल्ती भयो, गुरु गल्ती भएकाले पनि ज्ञान पाउने मौका उम्किन्छ। शासन पनि छ, त्रिहेतु पनि हो, गुरु पनि सही मार्ग बताउने गुरु पनि भेटेको छ, सही प्रकारको आचरण पनि छ, कोसिस पनि छ भनेदेखि यो जन्ममा ज्ञान पाउने व्यक्ति हो। र त्यसो हुँदा दुई हेतुको प्राणी, तीन हेतुको, दुई हेतु कस्तो हो, त्रिहेतु कस्तो हो भन्ने त्यसलाई फेरि भोलि अलिकति भन्दै, भोलि अनन्तर र अनि अनन्तरबाट उता के आउँछ? अनन्तर होइन, आरम्मणबाट उता के आउँछ? अधिपति। अधिपति भनेको जान्नुहुन्छ नि? अधिपति भनेको के हो? मालिक। अधिपति भनेको के हो? मालिक। भोलि चाहिँ आरम्मण र साथै मालिकलाई पनि सँगसँगै लिएर आएर चाहिँ भन्दै जाने भने मालिकबाट चाहिँ अझ बुझाउन सजिलो हुन्छ। अधिपति पचयलाई पनि। र आज अनन्तरको बारेमा संक्षेपमा त बुझ्नुभयो भने आज भनेकामा नबुझेका कुरा छन्, नबुझेका कुरा छन् भने फेरि भोलि त्यसलाई दोहोऱ्याएर लाँदा हुन्छ। छन् कि छैनन् भने जति चाहिँ बुझ्नुभयो, त्यही पनि आवाज मधुरो छ। र पट्ठान देशना चाहिँ अहिले त्यही पनि मैले यो सूत्रहरू मिलाएर लगेको, बुझ्न गाह्रो पर्छ भनेर। सूत्र नमिलाउने भने बुझ्न पनि सकिएन र सूत्र पनि हालिएन भने एकछिनमा निन्द्रा लाग्न थाल्छ तपाईँहरूलाई। यो पट्ठान देशना अभिधर्म तरिकाले मात्रै भन्ने भने त दुःख हुन्छ कि हुन्न? अहिले सूत्रहरू सँगसँगै मिलाएर लाँदाखेरि चाहिँ अलिकति सुन्न त सजिलो हुन्छ कि जस्तो त लागेको छ। कस्तो छ तपाईँहरूलाई? अप्ठ्यारो भएको छैन नि? त्यसो हुँदा भोलि चाहिँ दुई हेतु प्राणी र त्रिहेतु प्राणी, किन दुई हेतु हुन्छन्, किन त्रिहेतु हुन्छन्, अनि आफू फेरि कुन हेतु हो, आफू फेरि कुन हेतु? यो जन्म साँच्चै कोसिस गरेर ज्ञान पाउन सक्ने हो कि या पारमी भागी मात्रै हुने हो? आफू आफूलाई पनि परीक्षा गर्न पऱ्यो कि परेन? अनि दुई हेतु प्रतिसन्धि चाहिँ कस्तो खाले प्रतिसन्धिमा दुई हेतुको हुन्छ र आफूले गरिएका कुशलमा दुई हेतु हुने कुशल हो कि त्रिहेतु हुने कुशल हो, त्यो पनि जान्न धेरै जरुरत छ। त्रिहेतु हुने पालीमा चाहिँ उक्कठ कुशल भन्छ। उक्कठ भनेको औकठा के हो? औकठा भनेको चाहिँ म्यामा शब्द भइरहेछ, म्यामा होइन, पाली शब्द हो। पाली शब्द अहिले म्यामाले चलाउँदाखेरि म्यामा शब्द भएको छ। पालीमा नै औकठा कुशल भन्ने आउँछ। औकठा भन्ने कस्तालाई भन्छ? सबभन्दा ठुलालाई के भन्छ? सबभन्दा ठुलो कुशललाई औकठा कुशल हो। त त्रिहेतुको कुशल चाहिँ औकठा कुशल हो। तिनी कुशलको बारेमा र त्रिहेतु हुने बारेमा चाहिँ भोलि भन्दछु। आज चाहिँ समय पुरा भएकाले यतिमै समाप्त गरौँ।